ल साथीहरू है, अब कन्टिन्यू गरौँ है त। हिजो 10 नम्बरसम्म चाहिँ गरिरहेको थियो, अब आज यसमा चाहिँ हाम्रो चाहिँ ल 11 नम्बरबाट चाहिँ स्टार्ट गरौँ न। ल लेख्नु होला है त। एउटा आयतकार चौरको हामी भिन्न र दशमलवसँग सम्बन्धित समस्याहरूको समाधान गरिरहेछौँ है। भिन्न र दशमलव यसैभित्र इन्क्लुड हुन्छ है, फेरि दशमलव छुट्टै पढ्नुपर्ने होइन। यो सिद्धिएपछि सिद्धियो, अहिले चाहिँ सिद्धिहाल्छ यो भिन्नको टपिकहरू है। ठिक छ, तिन चारवटा क्वेसनहरू बाँकी छ, त्यो सिद्धिएपछि हाम्रो भिन्न टपिक सिद्धिन्छ, त्यसपछि हामी चाहिँ अर्को टपिकमा चाहिँ जान्छौँ। एउटा आयतकार के त, आयतकार, एउटा आयतकार चौरको परिमिति, एउटा आयतकार चौरको परिमिति 54 मिटर छ, 54 मिटर छ है। यसको आकार घटाउँदा, यसको आकार घटाउँदा, यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ, नयाँ लम्बाइ र चौडाइ पहिलेको लम्बाइको 3का तल 5, 3का तल 5 र चौडाइको 3का तल 4 गुणासँग बराबर हुन्छ। 3का तल 4 गुणासँग बराबर हुन्छ, बराबर हुन्छ। यदि आयतकार चौरको नयाँ परिमिति 36 मिटर छ भने, 36 मिटर छ भने सुरुको लम्बाइ र चौडाइ कति हुन्छ भनेको छ। ल क्वेसन यो छ है साथीहरू। ल सबैजना लेख्ने त के त, के भन्यौँ, एउटा आयतकार चौरको परिमिति 54 मिटर छ, यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ पहिलेको लम्बाइको चाहिँ 3का तल 5 र चौडाइको 3का तल 4 गुणासँग बराबर हुन्छ। यदि आयतकार चौरको नयाँ परिमिति 36 मिटर छ भने सुरुको लम्बाइ र चौडाइ कति हुन्छ भनेर भनिएको छ है। सुरुको लम्बाइ र चौडाइ कति हुन्छ भनेर भनिएको छ है साथीहरू। ठिक छ। ल एउटा आयतको परिमितिको एउटा सूत्र हुन्छ है साथीहरू, थाहा पाइराख्नु होला। आयतको परिमितिको चाहिँ सूत्र 2 टाइम्स एल प्लस बी हुन्छ है। यो आयतको परिमितिको चाहिँ सूत्र है, परिमिति equals to 2 times L plus B हुन्छ है। फेरि वर्गको चाहिँ परिमिति भनेको चाहिँ 4a square हुन्छ है, 4a हुन्छ, 4a है। यस्तो है साथीहरू, वर्गको यो हुन्छ, आयतको चाहिँ त्यो हुन्छ, यो थाहा पाइराख्नु होला है। ल अब हामी ल अब यहाँ भन्ने हामीलाई के निकाल्नुपर्छ, सुरुको लम्बाइ निकाल्नु पर्नेछ, सुरुको चौडाइ निकाल्नु पर्नेछ है त। यहाँ मानौँ है, सपोज गरौँ, मानौँ सुरुको लम्बाइ के मानौँ त, लम्बाइ L equals to x meter होला है। अनि सुरुको चौडाइ b equals to y meter छ भनेर चाहिँ मानौँ है त। त्यसपछि आयतकार चौरको परिमिति के छ त? चौरको परिमिति कति छ साथीहरू? 54 मिटर छ है त, है 54 मिटर छ। ल अब हामीलाई चाहिँ परिमितिको फर्मुला थाहा छ। परिमिति के हुन्छ त भन्दाखेरि 2 times L plus B equals to 54 हुन्छ। अब यसबाट भ्यालु पुट गरौँ त, 2 लाई उता लगाउँ। अब यसमा एल भनेको एक्स प्लस बी भनेको y equals to 54 को भागा 2 गर्ने। यो भनेको x plus y equals to कति भयो त यो साथीहरू? 27 भयो है, 27 भयो। अब हामी y को मान चाहिँ वा एउटा x को वा y को मान त जे पनि भयो, y को इक्वल्स टु अब 27 माइनस x equation 1 भन्ने हो है साथीहरू। ल इक्वेसन के आयो त? 1 आयो। इक्वेसन के आयो? 1। Y equals to 27 minus x है त। Y equals to 27 minus x चाहिँ के आयो त? इक्वेसन फर्स्ट आयो है। ल इक्वेसन फर्स्ट आयो है त साथीहरू, y equals to 27 minus भयो है सबैजनाको भयो।
हजुर।
ल अब इक्वेसन 1 आयो। अब सेकेन्ड कन्डिसन हेर्नु त, सेकेन्ड के भनिएको छ त भन्दाखेरि पहिलेको लम्बाइको 3/5 र चौडाइको 3/4 गुणासँग बराबर हुन्छ भनेर भनिएको छ। यो कस्तो भनेको त भन्दाखेरि एउटा अब फेरि हैन हजुरको चाहिँ नयाँ आयतकार चौरको लम्बाइ कति हुन्छ है, नयाँ आयतकार चौरको लम्बाइ कति हुन्छ त साथीहरू? ल यसलाई चाहिँ L1 भनौँ न त। L1 भनेको चाहिँ तपाईको चाहिँ सुरुको चाहिँ जति छ त्यसको 3/5 भाग हुन्छ भनेपछि सुरुको x मानेको यसको 3/5 भाग हुन्छ भनेको यो कति भयो त साथीहरू? 3x/5 भयो है। चौडाइ कति हुन्छ त साथीहरू? नयाँ चौडाइ B1 भनौँ यसलाई। अब y को कति भाग हुन्छ त? 3/4 गुणा हुन्छ भनेर भनेको छ। गुणा भनेको चाहिँ को हो नि त, को भनेको इन्टु हैन। यो भनेको कति भयो त साथीहरू? 3y plus 4 भयो। अब हेर्नु त नयाँ आयतकार चौरको चाहिँ परिमिति कति छ? नयाँ आयतकार चौरको परिमिति साथीहरू मिति कति छ त? 36 मिटर छ है साथीहरू, 36 मिटर छ, 36 मिटर छ। अब सेम गरौँ त साथीहरू, अब 2 L1 plus L1 B1 equals to 36। ल सल्भ गर्नु त यसमा कति आउँछ हजुरको? इक्वेसन निकाल्नु त साथीहरू, इक्वेसन यसमा चाहिँ L1 भनेको चाहिँ 3x/5 भयो हैन, प्लस 3y/4 भयो इक्वल्स टु यो चाहिँ 18 भयो है साथीहरू। दुईले चाहिँ 36लाई भाग गरेको है, बुझ्नु होला, दुईले 36लाई चाहिँ के गरेको? भाग गरेको है, दुईले 36लाई भाग गरेको है त साथीहरू, ठिक छ। ल अब यस्तो भयो है, नयाँ आयतकार चौरको परिमिति 36 मिटर, त्यसको चाहिँ त्यसपछि 2 times L1 plus B1 equals to 36 गऱ्यौँ। अब L1 भनेको चाहिँ 3x/5 हो, अनि B1 भनेको चाहिँ हजुरको चाहिँ अब 3y/4 हो, यो 3y हो है, 3y/4 भयो इक्वल्स टु 36लाई 2ले भाग गऱ्यौँ 18 आयो। यसलाई सल्भ गरेर चाहिँ इक्वेसन निकाल्नु, इक्वेसन बनाउनु त हजुरहरूले। ल एकजनाले चाहिँ इक्वेसन बनाएको देखाउनु त, इक्वेसन बनाउनु। ल हजुरको चाहिँ इक्वेसन भयो, के भयो त भन्दाखेरि एलसिएम कति आयो साथीहरू? एलसिएम 4 र 5 को एलसिएम आयो, 4 र 5 को एलसिएम 20 आयो। अनि यो 5लाई चाहिँ 4 बनाउन चाहियो, 3 इन्टु 4 भनेको 12x भयो, प्लस 3 छ, यो 4लाई कति चाहियो? 5 चाहियो हैन। 3 इन्टु 5 भनेको चाहिँ 15y भयो है। अब यहाँ कति छ साथीहरू? 18 छँदैछ है। ल अब 18 इन्टु 20 गर्नु त 18 दुना 36, 360 हैन। यो भयो हजुरको चाहिँ 12x plus 18 के अरे 15y equals to 18 into 20 भनेको चाहिँ 36, 360 भयो। ल अब y को भ्यालु राख्नु त साथीहरू, y को भ्यालु के छ त हाम्रो? Y को भ्यालु यसमा चाहिँ 12x plus 15, y भनेको 27 माइनस y हो नि त हैन, के अरे x हो नि त, 27 माइनस x हो नि त है, इक्वल्स टु 360 है। ल हेर्नु त अब यो भयो कति भयो त हजुरको चाहिँ, हजुरको कति भयो यसमा भन्दाखेरि कति भयो साथीहरू यसमा 12x भयो प्लस 15 इन्टु 27 गर्नु त साथीहरू, 15 इन्टु 27, 15 इन्टु 27 गर्नु त
405 हुन्छ सर।
हजुर 405 हुँदो रहेछ है, 405 भयो है, 405 माइनस 15x भयो है, यहाँ भनेको 360 है। ल हेर्नु त साथीहरू, अब यहाँ चाहिँ 12x छ, यहाँ 15x छ। 12x बाट चाहिँ के अरे 15x घट्छ त, घट्छ कि घट्दैन भन्नु त? घट्छ है, तर माइनस हुन्छ। यहाँ भयो हाम्रो चाहिँ हो, यहाँ भयो माइनस 3x भयो प्लस 405 भयो इक्वल्स टु 350 भयो हैन। अब यो 3x लाई यही अगाडि नै राखौँ भने पनि ठिक छ, यसलाई पछाडि लग्दा पनि हुन्छ, अगाडि राख्दा पनि भयो। ल अगाडि नै राखौँ, माइनस 3x भयो साथीहरू। यो 360 छ नि, 360 माइनस 405 गर्नु त, 360 माइनस 405 गर्नु त कति आउने भयो? माइनस 3x भयो। ल गर्नु त साथीहरू, 305 माइनस 360 के अरे 405 माइनस ए ल 45 भयो है।
45 हुन्छ सर।
के भयो यहाँ हजुरको चाहिँ 45 भयो। केमा भयो त साथीहरू? यो माइनसमा भयो है त, माइनसमा भयो 360। अब माइनस माइनस यसरी पनि काटिन्छ साथीहरू। ल एक्स भनेको कति आयो ल भन्नु त, एक्स भनेको कति रहेछ त, एक्स भनेको कति आयो ल भन्नु?
15।
हो 15 आयो, एक्स भनेको 15 आयो।
15 45।
अब यो 15लाई चाहिँ इक्वेसनमा एकमा राख्नु त, एक्स भनेको चाहिँ 15 आयो है, इक्वेसन वानमा राखौँ है त, इक्वेसन वानमा राखौँ त, इक्वेसन वानमा राख्दा समी एक्सको मान समी वानमा राख्दा भन्ने, वानमा राख्दा होइन, एक्स भनेको 15 आयो हजुरको, वाइ भनेको के छ त 27 माइनस एक्स छ नि त, 27 माइनस 15 भनेको चाहिँ 15 भनेको 25 घटायो 10 भयो, 2 भनेको 12 है। ल यो चाहिँ अब के भयो त, देयरफोर के त भन्दाखेरि सुरुको लम्बाइ कति रहेछ, लम्बाइ भनेको चाहिँ एक्स हो होइन, 15 मिटर रहेछ लम्बाइ, र चौडाइ कति रहेछ साथीहरू, चौडाइ भनेको चाहिँ तपाईँको चाहिँ हजुरको चाहिँ 12 मिटर हो रहेछ भन्ने। ल भयो त है। ल ल अर्को क्वेसनमा जम्प गरिहालौँ है त साथीहरू, यो सबैजनाको भयो होला। ल अर्को क्वेसन लेख्नु त साथीहरू है, अर्को क्वेसन अब 12 नम्बर क्वेसन। ल एले बीलाई भन्यो, एले देखिरहेको छ नि है, एले बीलाई भन्यो, एले बीलाई भन्यो तिमीले मलाई तिमीसित है, यो क्वेसन के छ, एले बीलाई भन्यो तिमीले मलाई तिमीसित है, तिमीले मलाई तिमीसित भएको रकमको आधा दियो भने, तिमीसित भएको रकमको आधा दियो भने मसँग 100 हुनेछ है, मसँग 100 हुनेछ है, हुनेछ है। बीले एलाई भन्यो, बीले एलाई भन्यो, बीले एलाई भन्यो तिमीले मलाई आफूसँग, तिमीले मलाई आफूसँग भएको रकमको एक तिहाई दियो भने, एक तिहाई दियो भने मसँग एक तिहाई दियो भने मसँग 100 हुनेछ, मसँग के हुनेछ त 100 हुनेछ, मसँग 100 हुनेछ है, मसँग 100 हुनेछ। प्रत्येकसँग कति कति रुपियाँ रहेछ, ल कति कति रुपियाँ रहेछ। ल दुई तीन चोटि पढेर यो ट्राई गर्नु त साथीहरू सक्नुहुन्छ। र केही छैन, एक्स र वाइ मान्ने हो भन्ने बुझिसकेपछि भइगयो नि कहानी। किन यस्तो? ल साथीहरू, ल एउटा ए भन्ने रहेछ है, सपोज गरौँ मैले अब कसलाई भने त, ल सारा म्यामलाई भने, बी भन्नेलाई, हजुरले चाहिँ मलाई हजुरसँग भएको चाहिँ रकमको आधा दियो भने मसँग मेरो गोजीमा हुने रहेछ 100 हुनेछ भने है, ठिक छ। त्यसपछि सारा म्यामले भन्नुभयो अब मसँग होइन, मसँग भएको चाहिँ के अरे आफूलाई दियो भने चाहिँ होइन, एक तिहाई चाहिँ आफूलाई दियो भने उहाँसँग चाहिँ 100 हुनेछ भनेर भन्नुभयो भने हाम्रो गोजीमा चाहिँ कति कति रुपियाँ होला, प्रत्येकसँग चाहिँ कति कति होला भनेर सोध्यो है। ल केही छैन, हामीले चाहिँ प्रत्येकसँग एक्स र वाइ हुन्छ भनेर मान्ने होइन। यहाँ भन्नु होला त, यहाँ है एसँग सुरुमा भनौँ न, एसँग सेम अहिलेकै क्वेसन जस्तो सुरुमा है भएको रकम वा भएको रकम भनेको चाहिँ एक्स मानौँ है। त्यसपछि बीसँग है, बीसँग सुरुमा भएको रकम भनेको चाहिँ y मानौँ है त, ठिक छ। ल अब प्रश्नबाट है त, प्रश्नबाट के भन्यो त भन्दाखेरि अब तिमीले मलाई तिमीसित भएको रकमको आधा दियो भने यो मसँग एक्स छ गोजीमा है। अब यो ए भन्ने केटोले यो बी भन्ने केटोलाई भन्यो म तिमीले तिमीसँग भएको आधा, ल यो बी को आधा कति हुन्छ साथीहरू, प्लस दियो भने बी को आधा हुने भयो वाई अपन 2 है त, आधा भनेको त आधा हो नि त, हो भयो भने कति हुन्छ भन्यो त 100 हुन्छ भने। ल यति मात्र भनेको। यो चाहिँ सपोज गरौँ मेरो गोजीमा थियो है, अनि यो भनेको वाइ भनेको चाहिँ सारा म्यामको र त्यस सारा म्यामको उहाँको चाहिँ आधा पैसा चाहिँ मैले लिएँ भने चाहिँ म मेरोमा जोडिने भयो नि त, हो यो जोड्दा कति हुने भयो 100 हुन्छ मसँग है, 100 हुन्छ। ल अब यसबाट चाहिँ एउटा इक्वेसन बनाउनु त यहाँ चाहिँ अब एक्सकै भ्यालु गर्दा पनि हुन्छ, वाइको निकालौँ न त। यहाँ भयो 2x भयो प्लस वाइ भयो, यहाँ 200 भयो है, ठिक छ। त्यसपछि अब हामी के गरौँ त भन्दाखेरि अब x equals to 200 minus y गरौँ अपन 2 गरौँ हैन, यस्तो गर्दा भइगयो नि हैन। ए सरी के उल्टा गरिरहेको छु म, यो गर्दा पनि हुन्छ तर पनि वाइको मात्र निकालौँ, वाइको सुरुमा राख्दा ठिक हुन्छ है। वाइ इक्वल्स टु के गरौँ 200 माइनस 2x। बुझ्नुभयो नि सबैले, यसमा केही कन्फ्युजन हुनुभएको छ र? ल भन्नु त कसैलाई।
सर, आधा भनेको त 1/2 हुन्छ र?
1/2 भनेको हजुरको चाहिँ वाइ के गरे त मैले भन्नु त हजुर, भन्नु त भूमिका म्याम के गरे मैले?
आधै गर्नु सर।
1/2 हो कि होइन भन्नु त। अब यसको इन्टु भनेको कति हुन्छ म्याम? वाइ भनेको अब एक वाइ भनेको एक वाइ होइन, यस्तो होइन आधा। ल यस्तो है त म्याम, बुझ्नु होला यो हो, आधा नै गरेँ है मैले। यसलाई वाइलाई टूले भाग गर्नु भनेको आधा गर्नु हो नि त है। ल ठिक छ। ल यो भयो इक्वेसन 1 हैन। जे क्वेसनले भन्यो त्यो बी एले बीलाई भन्यो तिमीले मलाई तिमीसित भएको रुपियाँको आधा दियो भने मसँग सही हुन्छ। मसँग एसँग एक्स थियो प्लस बीसँग को आधा लियो, प्लस गरिसकेपछि बराबर त्यसको गोजीमा भयो 100 हैन। यति त हो नि। अनि इक्वेसन बनाउने केही छ त यसमा असजिलो भन्ने कुरा छैन, तर बुझ्नु पर्यो है, थोरै प्र्याक्टिस गर्नु पर्यो। बुझ्न त बुझिन्छ, प्र्याक्टिस गर्नु पर्यो हैन। ल त्यसपछि दोस्रो शर्त के भन्यो ल भन्नु त। ल तपाईँ आफैले गर्नु त दोस्रो शर्त। अब दोस्रोमा बीले एलाई भन्यो तिमीले मलाई आफूसँग भएको रकमको एक तिहाई दियो भने मसँग 100 हुनेछ।
1 by 3 x,
ल अब बीले भनेछ, बी केटाले भनेछ है।
1 by 3 x लेख्नु।
ल बीले भन्यो, बीको सुरुमा लेख्नु त। अब दोस्रोमा चाहिँ बीको कति छ त, बीले एलाई भनेको हो नि त, बीको भनेको वाइ छ उसको गोजीमा, प्लस एलाई भन्यो तिमीले मलाई आफूसँग भएको रकमको एक तिहाई। अब एसँग एक्स थियो, एक तिहाई भनेको चाहिँ कति हो त साथीहरू? 3। एक तिहाई भनेको 1/3 हो। ल एक्स गर्दा एक्स बाई 3 भयो, बराबर कति हुनेछ? 100 हुनेछ भन्यो है, 100 हुनेछ भन्यो। ल अब यसबाट चाहिँ गर्नु त, अब यो सल्भ गर्ने त हो नि। अब त 3y भयो प्लस है एक्स भयो इक्वल्स टु 300 भयो है। अब यसले चाहिँ यहाँ लसल्ले लिएको, यो उता गएको है त, मैले डाइरेक्ट गरेँ साथीहरू। अब 3 वाइको ठाउँमा राखौँ त के छ वाइको ठाउँमा भन्नु त, वाइको ठाउँमा भनेको हाम्रो 200 माइनस 2x छ है, इक्वेसन 1बाट राखेको है साथीहरू, प्लस एक्स गरौँ, यहाँ चाहिँ 300 भयो। यो 200 इन्टु 300 600 भयो, माइनस 3 6x भयो हैन, माइनस होइन प्लस हो नि, प्लस 6x भयो, प्लस x भयो, इक्वल्स टु 300 छ है। अब हेरौँ त यसमा चाहिँ के गर्ने त, कता हो माइनस?
माइनस हो सर। 200 minus 2x, 2x भन्दा अगाडि माइनस।
ए माइनस नै हो, माइनस नै होला, माइनस है माइनस हो, माइनस, ठिक छ।
हजुर सर, माइनसै हो, माइनसै हो सर।
ए धन्यवाद धन्यवाद, माइनस नै हो, ल माइनस है। ल अब हेर्नु त हजुरको, अब अगाडि माइनस छ पछाडि प्लस छ, यो अगाडि ठुलो माइनस भयो पछाडि सानो माइनस भयो भने घट्छ, तर के हुन्छ साइन माइनस नै हुन्छ। माइनस कति भयो 5x भयो हैन, 300, यो 300 माइनस 600 गर्नु त हजुरको 300 माइनस 600 भनेको कति हुन्छ त, ल भन्नु त माइनस 5x, यो भनेको चाहिँ तपाईँको चाहिँ हुन्छ 300 नै हुन्छ, तर के हुन्छ माइनस हुन्छ, यो माइनस अगाडि माइनस पछाडि माइनस माइनस काटिन्छ। अब एक्सको भ्यालु आउँछ त, एक्स भनेको चाहिँ 30 भन्यो, 300 भन्यो, यहाँ 5 गरौँ हैन। ल यो भयो हजुरको चाहिँ, अब 30लाई कतिले 5ले 6 0 60 आयो, एक्सको भ्यालु कति आयो त 60 आयो है। ल एक्सको भ्यालु समीकरण 1मा राख्दा भन्ने, एक्सको मान समी 1मा राख्दा भन्ने, 1मा राख्दा है, राख्दा 1मा राख्दा के हुन्छ त साथीहरू, अब के हुन्छ त भन्दाखेरि y equals to के थियो हामीसँग 200 माइनस हैन 2x थियो नि त, 2x लाई x लेखौँ न, 200 माइनस 2 इन्टु 60 120, 200 माइनस 120 भनेको 80 हुन जान्छ साथीहरू है। ल अब सुरुमा है के त भन्दाखेरि एसँग चाहिँ 60 रुपियाँ रहेछ, बीसँग चाहिँ 80 रुपियाँ रहेछ। देयरफोर सुरुमा एसँग कति रहेछ साथीहरू, एसँग चाहिँ 60 रुपियाँ रहेछ हैन, मसँग 60 रुपियाँ रहेछ, र सारा म्यामसँग कति रहेछ त, र बीसँग चाहिँ कति रहेछ त, अब 80 रुपियाँ रहेछ है रहेछ। ल यसरी चाहिँ गर्ने साथीहरू है, भयो है त, ठिक छ। ल अब एउटा क्वेसन अर्को गरौँ है, एउटा दुईवटा क्वेसन अब अर्को गरौँ, त्यसपछि सिद्धिन्छ साथीहरू दशमलव र भिन्न भन्ने टपिक है। ल हिजोको भिडियो अहिले भर्खर अपलोड भयो अहिले।
लामो लामो क्वेसन आउँछ सर।
हजुर हजुर
यो भिन्नबाटदेखि लामो लामो प्रश्नहरू आउँछ सर।
हो, लामो प्रश्नहरू नै आउने हो हजुरको, यसबाट 10 नम्बरको प्रश्न आउने हो है, एउटा क्वेसन आयो भने सबै टपिकबाट लामै आउने हो म्याम, हजुरको सर्ट छैन है। ल
सर ब्याजको एउटा क्वेसन होइन र?
ब्याजको पनि एउटै क्वेसन हो, 6वटा टपिक।
सर एउटा मात्रै आउँछ क्वेसन?
हजुर हजुर 6वटा टपिकहरू छ, दुईवटा क्वेसनसम्म आउन सक्छ है म्याम, दुईवटासम्म आउन सक्छ, 10-10 को चाहिँ आउन सक्छ। जोइन गर्यो भने 5-5 को लाई टुक्रा टुक्रामा चाहिँ 10 नम्बरमा सोध्छ कि 10 नम्बरमा
चौथो तहमा त 10वटा टपिक्सहरू दिएको छ नि।
म्याथको 10।
नियम, दशमलव, साधारण ब्याज, भिन्न, लाभ हानि, प्रतिशत, अनुपात, औसत, दशमलव र डोरिया रहेछ सर।
ए त्यही त, कतिवटा टपिक भयो त, कति?
9वटा टपिक, नौवटा।
ए 9वटा गरौँ भने त के छ त। ल ल अब अर्को क्वेसन लेख्नु त, कति 13 नम्बर क्वेसन लेखौँ। 13 नम्बर एउटा ल के लेख्ने त भन्दाखेरि रामले आफूसँग, रामले आफ्ना साथीहरूलाई जन्मदिनको अवसरमा, रामले आफ्ना साथीहरूलाई साथीहरूलाई जन्मदिनको अवसरमा
सर वेट अड्क्यो सर।
ल, रामले आफ्ना साथीहरूलाई जन्मदिनको अवसरमा भन्ने, रामले आफ्ना साथीहरूलाई जन्मदिनको अवसरमा के को पार्टी योजना गर्यो? ल, के को पार्टी योजना गर्ने सारामा भन्नु त। ल, तपाईँको चाहिँ जन्मदिन छ भने तपाईँले के को पार्टी दिनुहुन्छ ल हामीहरूलाई? ल।
जन्मदिनमा खानाकै हुन्छ होला।
ल, खाना के गर्नु है त, खाना पार्टी नभनौँ, खानामा नि एउटा प्रकार भन्नु न, मोमो हुन्छ कि मासु हुन्छ कि के के हुन्छ?
पिज्जा,
ल, के खुवाउनुहुन्छ? ल
बिरयानी, चिकन बिरयानी।
ल, बिरयानी है त। ल, रामले आफ्ना साथीहरूलाई, रामले भन्यो, हजुरको नाम लेख्नुपर्ने थियो है, ठिक छ। रामले आफ्ना साथीहरूलाई, हजुर हजुर, ल, अब बिरयानी पार्टी आयोजना गर्यो।
बर्थडे पार्टी हुन्छ।
बिरयानी कस्तो हुन्छ? बिरयानी पार्टी आयोजना गर्यो, आयोजना गर्यो है। रामले आफ्नो साथीहरूलाई जन्मदिनको अवसरमा बिरयानी पार्टी आयोजना गर्यो है। साथीहरूले आफ्नो खाना बिरयानी पनि तरिकाको के अरे खाना चिकन बफ त हुँदैन नि बिरयानी फेरि। ल, चिकन, त्यसपछि बफ र ल अहिले भेज बिरयानी मानौँ न, भेज। रामले आफ्ना साथीहरूलाई जन्मदिनको यति बिरयानी पार्टी आयोजना गर्यो। साथीहरूले चाहिँ आफ्नो खानामा चाहिँ आफ्नो खाना चिकन बफ र भेज, चिकन बफ र भेज। ल, रामले आफ्नो साथीहरूलाई जन्मदिनको चाहिँ अवसरमा मोमो पार्टी भनौँ है त। सारा म्याम तपाईँले चाहिँ अब बिरयानी भन्दा मोमो खुवाउनु पर्यो है त। ल, मोमो पार्टी चाहिँ आयोजना गर्यो। साथीहरूले चाहिँ आफ्नो खानाको चिकन बफ र भेज मध्ये एउटा के चुज गर्नुपर्ने थियो, एउटा चाहिँ छनौट गर्नुपर्ने थियो, एउटा छनौट गर्नुपर्ने थियो है, एउटा छनौट गर्नुपर्ने थियो, गर्नुपर्ने थियो है, गर्नुपर्ने थियो। साथीहरूले एक साथीहरू मध्ये भनौँ न, साथीहरू मध्ये एक बाई चारले चिकन मोमो है, मोमो। त्यसपछि 20%ले बफ मोमो, 20%ले बफ मोमो र 55 जनाले भेज मोमो छनौट गरे भने पार्टीमा कतिजना पाहुना वा साथीहरू थिए? छनौट गरे भने पार्टीमा कतिजना साथीहरू थिए?
साथीहरू भनौँ न, पाहुना के भनौँ है, साथीहरू थिए। ल ल क्वेसन यो छ है त, केही छैन, सिम्पल छ, सामान्य छ है। अब हेर्नु त, रामले आफ्नो साथीहरूलाई जन्मदिनको अवसरमा मोमो पार्टी आयोजना गरे, मोमो खुवाउने भयो। साथीहरूले आफ्नो खानामा चाहिँ चिकन, बफ र भेज मध्ये एउटा छनौट गर्नुपर्ने थियो। साथीहरूमध्ये 1/4ले चिकन हैन, यो एउटा पार्टी रहेछ, यहाँ चाहिँ अब मोमो पाकेको रहेछ, मोमो। अब साथीहरू आए खानको लागि तीन साइडबाट, एउटा चिकन खानेले चाहिँ साथीहरू यति रहेछन्, अनि त्यसपछि हाम्रो बफ खाने 20% रहेछन् साथीहरू भने अब 55 जना भनेको भेज मोमो खाने साथीहरू रहेछन् हैन जना। अब छनौट गर्यो भने अब यो सबै साथीहरू कति रहेछन् पार्टीमा भन्न खोजेको है, भने पार्टीमा चाहिँ कतिजना साथीहरू छन् है। ल यो हो क्वेसन, एकदम सिम्पल छ। हामीले के गर्नु पर्यो, सुरुमा पार्टीमा यतिजना छन् भनेर भन्नु पर्यो, कतिजना त एक्स जना मान्नु पर्यो, त्यही निकाल्नु पर्यो है। ल त साथीहरू है त, ठिक छ। ल के गर्ने त भन्दाखेरि ल हेरौँ, यहाँ भन्ने है। अब सहभागी साथीहरू जम्मा सहभागी कहाँ त पार्टीमा सहभागी साथीहरू बराबर एक्स मानौँ भन्ने है। कतिजना रहेछन् त जम्मा सहभागी एक्स जना चाहिँ आएका रहेछन्। अब त्यसमा चिकन मोमो खाने, चिकन मोमो खाने, मोमो मन पराउने हैन, चिकन मोमो खाने सङ्ख्या भनौँ न, खाने सङ्ख्या। ल भन्नु त साथीहरू कति रहेछन् चिकन मोमो खाने? हामीसँग चाहिँ कति रहेछन् त जम्मा जना यति हुन्, यतिको चाहिँ यति चाहिँ चिकन मोमो खाने हो। यो भनेको चाहिँ एक्स बाई फोर भयो है। त्यसपछि अर्को छ बफ मोमो खाने, बफ मोमो खाने साथीहरूको सङ्ख्या कति रहेछ सङ्ख्या? ल भन्नु त साथीहरू 20%, के को 20%? जम्मा भनेको एक्स हो, एक्सको चाहिँ 20% हो नि त साथीहरू हैन। ल यो भनेको लगाउनु त एक्स इन्टु 20%लाई हटाउनुको लागि 100ले भाग गर्ने, यो शून्य यो शून्य काटियो, अब 2लाई 10ले भाग गर्दा 0.2 एक्स भयो, भयो कि भएन? भयो है, 0.2 एक्स भयो। त्यसपछि भेज मोमो खाने, भेजी मान्छेहरू भेज मोमो खाने है, मोमो खानेको सङ्ख्या कति रहेछ त सङ्ख्या? अब यसमा त डाइरेक्ट सङ्ख्या दिएको छ। अब यसमा के भनेको छ साथीहरू, डाइरेक्ट के त सङ्ख्या दिएको छ, कतिजना रहेछ त 55 जना रहेछ। ल साथीहरू यो सबै जोड्यो भने जम्मा यति हुँदैन त? हुन्छ। यहाँबाट एक्सको भ्यालु आउँदैन त? आउँछ है। त्यही नै के हो त जम्मा सङ्ख्या हो। ल ट्राई गर्नु त, यो सबै जोड्नु त साथीहरू, जोडेर चाहिँ एक्स बनाउनु, एक्सको भ्यालु निकाल्नु है। ल ल ल निकाल्नु त जम्मा सङ्ख्या कति आउँछ? यो यत्तिकै राख्दा पनि हुन्छ है, टु एक्स बाई टेन गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ, यो पोइन्टमा भन्दा पनि टु एक्स बाई टेन गर्ने राखौँ न, टु एक्स बाई टेन गऱ्यो भने सजिलो हुन्छ नि त एलसिएम होइन, नत्र पोइन्ट भयो। ल भयो है। ल कतिजना आयो ल निकाल्नु त। ल यस्तो गर्ने प्रश्नबाट भन्दा पनि भयो है। चिकन खाने, खाने मोमो खाने भनेर बुझ्नु होला, बफ प्लस भेज, मैले डाइरेक्ट गरेँ है त, भेज इक्वल्स टु जम्मा अब यसमा चाहिँ कति छ त? एक्स बाई 4 छ प्लस बफ भनेको चाहिँ टु एक्स बाई 4 छ, के अरे 10 छ प्लस 55 छ इक्वल्स टु के छ त साथीहरू? एक्स छ है। ल 55 यहीँ राखौँ, यो सबै उता लगाउँ, x minus x by 4 minus two x by 10। ल 55 छ, एलसिएम कति आयो साथीहरू? 40 आयो होइन, 40 आयो कि एलसिएम कति आयो भन्नु त? 10 र 4 2ले 5 2 5 दुना कति भयो? 10 दुना 20 आयो। एलसिएम कति आयो साथीहरू? 20 आयो नि त होइन।
20।
फेरि जाने हो र, 2ले 5 भनेको 1, त्यही त हो नि, 20 नै हो है। 20 एलसिएम आयो। अब यो एक्सको तल केही छैन, यहाँ चाहिँ 20 एक्स हुने भयो, माइनस यो 4 छ। अब 4लाई चाहिँ 20 बनाउन कति चाहियो त साथीहरू? 4लाई 20 बनाउन 5 एक्स चाहियो होइन, माइनस यो 10लाई चाहिँ 20 बनाउन कति चाहियो? 2 चाहियो, भनेपछि 4 एक्स। ल ल गर्नु त टक्क टक्क मिलाएर यो भनेको चाहिँ तपाईँको 55 दुना कति भयो त? 110 भयो होला। 110 होइन साथीहरू, 55 दुना 110 भयो, 110 भयो, 55 दुना 110 होइन, एक शून्य थप्यो 1100। यो भनेको चाहिँ तपाईँको चाहिँ 20 भयो, 20बाट 9 घट्यो 11 एक्स कति आयो त? 11 एक्स आयो है। एक्स भनेको कति आयो होला साथीहरू? 1100लाई 11ले भाग गर्दा कति आयो त? एक्स भनेको चाहिँ 100 जना रहेछन्। ल 100 जनाको पार्टी दिनु हो सारा म्यामले, अब कहिले दिनुहुन्छ, जन्मदिन कहिले हो भन्नु पर्यो है त। 100 जना साथीहरू रेडी पारेर आउँछौँ हामी। ल बुझ्नुभयो नि। ल अर्को क्वेसन गरौँ, 14 नम्बर क्वेसन भयो है सबैजनाको। बिहानी
भयो सर।
ल बिहानी पखमा साथीहरू उठ्नलाई चिसोमा गाह्रो हुन्छ, हामीलाई त चिसो हुन्छ होइन, अरू त त्यस्तै हो, उठ्न चाहिँ झ्याउ हुन्छ बिहान चाहिँ है। यस्तो अल्छी भइयो कि के भन्ने, अब इनर्जी ल्याउँ भने मोटिभेसन खोज्नु पऱ्यो, मोटिभेसन कहाँबाट ल्याउने भन्ने पनि हुन्छ। ल गर्नु पऱ्यो यता। ल अब 14 नम्बर 15 नम्बरसम्म जाउँ न होइन, 14 नम्बर लेख्नु त। अब अर्को रामले नै लेखौँ न होइन, रामले आफूसँग हेर्नु होला, रामले आफूसँग भएको रकमको है, रामले आफूसँग भएको रकमको भन्दा पनि रकममध्ये भनौँ, आफूसँग भएको रकममध्ये 5का तल 7, 5का तल 7 शिक्षामा खर्च गर्यो, शिक्षामा भनौँ न, शिक्षामा खर्च गर्यो, एजुकेसनमा के त खर्च गर्यो। ल हेर्नु त, यति खर्च गरेको रहेछ शिक्षामा। शिक्षामा खर्च पछि बाँकीको, शिक्षामा खर्च पछि बाँकीको, शिक्षामा खर्च पछि बाँकीको 4/9 हैन, 4/9 भाग विविधमा खर्च गर्यो, विविधमा के गर्यो खर्च गर्यो। र अन्त्यमा उसँग, र अन्त्यमा उसँग रु 9600 बाँकी रह्यो भने रामसँग सुरुमा भएको रकम कति रहेछ? रामसँग सुरुमा भएको रकम कति रहेछ भनेको है साथीहरू। ल साथीहरू है, यो ट्राई गर्नु। आज 6 बजिसक्यो है त साथीहरू, हो 6 बजिसक्यो, यही मात्र गर्ने है। ल ल मानौँ भन्ने, मानौँ रामसँग सुरुमा भएको रकम एक्स है, त्यसपछि शिक्षामा खर्च गर्यो, उसले शिक्षामा खर्च गर्यो कति त साथीहरू? खर्च भनेपछि एक्सको चाहिँ कति भाग गर्यो? 5/7 भनेपछि 5x/7 गर्यो। त्यसपछि अब के त भन्दाखेरि उसले चाहिँ के गर्यो त भन्दाखेरि अब शिक्षामा खर्च गरेको बाँकी रकम भनेपछि बाँकी भनेको चाहिँ के हो ल भन्नु त? शिक्षामा खर्च गरेको बाँकी रकम भनेको है, बाँकी रकम विविधमा खर्च गर्यो है। शिक्षामा बाँकी रकम कति रहेछ त? शिक्षामा खर्च गरेको बाँकी भनेको चाहिँ तपाईँको चाहिँ एक्स माइनस शिक्षामा खर्च गरेको यति अपन यति, यो घटाउनु पर्यो नि त हैन। भनेपछि शिक्षामा खर्च गरेको कति रहेछ त भन्दाखेरि तपाईँको चाहिँ अब x minus 6x by 7, x minus 6x by 7 हुन्छ, x minus 6x by के हुन्छ त 7 हुन्छ साथीहरू है। यो भनेको चाहिँ हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि एलसिएम 7 आयो, 7x minus 5 हैन, 7x minus के त 5 हुन्छ, 7x minus 5 हुन्छ भनेको चाहिँ यो भयो तपाईँको चाहिँ 2x by 7 हुन्छ है। के हुन्छ? 2x by 7 हुन्छ हैन। 2x by 7 भइसकेपछि अब तपाईँहरूको चाहिँ के हुने भयो त भन्दाखेरि एकछिन है त हजुरको 2x by 7 भयो हैन। 2x by 7 भइसकेपछि यो चाहिँ हाम्रो चाहिँ बाँकी भयो है। अब तपाईँको चाहिँ के त भन्दाखेरि अब बाँकी खर्च बाहेक विविधमा कति खर्च गर्यो त? विविधमा चाहिँ खर्च गर्यो भनेर चाहिँ भनिएको छ हैन। अब बाँकी मध्येबाट चाहिँ तपाईँको चाहिँ विविधमा खर्च गरेको है भनेको चाहिँ क्वेसन रामले आफूसँग भएको चाहिँ रकम मध्ये यति शिक्षामा खर्च गर्यो हैन, ठिक छ, शिक्षामा खर्च गर्यो, शिक्षामा खर्च गरेको चाहिँ गरेपछि यति भाग विविधमा चाहिँ खर्च गर्यो र अन्त्यमा उसँग यति रह्यो भने शिक्षाको खर्च पछिको बाँकी रकम त्यो भयो हो। ल विविधमा कति खर्च गर्यो त? ल यो है साथीहरू, ठिक छ। त्यसपछि अब उसले चाहिँ विविधमा कति खर्च गर्यो त? विविधमा भनेपछि विविधमा शिक्षा पछिको चाहिँ विविधको छ बाँकी रकमको चाहिँ खर्च है, बाँकी रकमको चाहिँ खर्च के भयो त भन्दाखेरि विविधको खर्च भयो। यो भनेको चाहिँ तपाईँ के अरे 2x by 7 हैन शिक्षामा खर्च गरिसकेपछि यसको चाहिँ 2x by 7 को के हुन्छ त भन्दाखेरि अब 4 बाई 9 हुन्छ है त। यो भनेको चाहिँ तपाईँको चाहिँ हुने भयो 2x by 7 minus 4 भनेपछि तपाईँको चाहिँ अब कति हुने भयो त यो साथीहरू भनेपछि तपाईँको यसमा चाहिँ 2x by 7 into 4 by 9 गरौँ। यो एलसिएम लगाउँ त, 2x by 7 LCM गरौँ, 2x by 7 LCM गरौँ त, 2x by 7 LCM आयो, minus 1 minus 4 by 9। यो गर्नु त यो भनेको चाहिँ 5 बाई के अरे 5 बाई 9 हुने भयो है। यो भनेको 2x by 7 भनेपछि इन्टु 5 बाई 9 है। 5 बाई 9 के त भन्दाखेरि 9ले यहाँ एलसिएम गरेको, यहाँनिर चाहिँ 2x by 7 common आएको है। त्यसपछि यहाँ 1 बच्यो, यहाँ चाहिँ 4 बाई 9 बच्यो। अब यसमा चाहिँ 1 माइनस 4 9 भयो, 1 माइनस 4 9 भयो। यसमा एलसिएम गर्दा 9 यता गयो, माइनस 4 गर्दा अब 5 बाई 9 भयो। यो भनेको चाहिँ तपाईँहरूको चाहिँ अब 10x by 63 भयो है। र प्रश्नबाट हैन, अब प्रश्नबाट चाहिँ के त भन्दाखेरि यो चाहिँ बाँकी यति रह्यो नि त हैन। अब विविधमा खर्च गरिसकेपछि पनि बाँकी रहेको चाहिँ अब 10x by 60 भयो है। अब प्रश्नबाट भन्ने, प्रश्नबाट भनिसकेपछि प्रश्नबाट है, प्रश्नबाट के भन्ने त भन्दाखेरि प्रश्नबाट तपाईँको चाहिँ अब बाँकी रकम भनेको चाहिँ 9600। अब हामीसँग चाहिँ 10x by 63 equals to 9600 छ है। ल अब यसको चाहिँ एक्सको भ्यालु आउँछ। यो भनेको चाहिँ तपाईँको चाहिँ 9600 into 63 upon 10 गरौँ त है, 1 0 1 0। यो भनेको चाहिँ तपाईँको एक्स भनेको चाहिँ कति हुन्छ त 60,480 हुन्छ है। देयरफोर रामसँग सुरुमा चाहिँ कति रहेछ त 60,480 रहेछ भन्ने है त साथीहरू, ठिक छ। ल साथीहरू आजलाई यति नै भयो है। हाम्रो चाहिँ के त भन्दाखेरि म्याथको क्लास भिन्न र दशमलव भन्ने टपिकको बारेमा चाहिँ हामीले यति नै छलफल गर्छौँ है त। अब हामी चाहिँ अर्को क्लासमा चाहिँ हामी नयाँ टपिकको बारेमा चाहिँ हामी छलफल गर्छौँ है त। धन्यवाद।